नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी मल्लिका थापासँगै मिलन तिमिल सिन्हाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरका विभिन्न एफएम रेडियो स्टेसन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2081 साल जेठ 21 गते सोमबार, सन् 2024 जुन 3 तारिक जेठ कृष्ण पक्षको द्वादशी तिथि।
काया कैरनको साथमा जस्मिन पेन्ट्स विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको Nepali number 1 paints Jasmine paints.
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
बजेट निर्माणको स्वामित्वलाई लिएर सत्तापक्षकै नेताले समेत असन्तुष्टि पोख्न थालेपछि प्रधानमन्त्री अप्ठ्यारोमा। बजेट कटौतीको विरोधमा पालिकाका जनप्रतिनिधिको धरना।
संसदीय छानबिनमा रहेका 29 सहकारीमा बचतकर्ताको 59 अर्ब 39 करोड जोखिममा, उजुरी गर्ने बचतकर्ताको संख्या झन्डै 60,000।
विद्यार्थीलाई विदेश पलायनबाट रोक्न चुनौती उस्तै नीतिगत रूपमा भएका व्यवस्था कार्यान्वयनमा सरकार उदासीन देखिएको विज्ञको भनाई।
कार्यक्रम बनाउँछौँ, बाहिर बस्दा एउटा कुरा गर्छौँ र त्यो कार्यान्वयन गर्ने तहमा पुगिसकेपछि त्यो निकायमा आफ्नो जिम्मेवारी आइसकेपछि त्यसबाट अनेक बहानामा पन्छिने खालको जुन प्रवृत्ति छ त्यो सुरुचिपूर्ण होइन यो।
दिल्लीका मुख्यमन्त्री केजरीवालद्वारा जेलमा आत्मसमर्पण, चुनाव प्रचारका लागि जमानत दिएकोमा धन्यवाद व्यक्त।
र आईसीसी टी20 विश्वकपमा वेस्ट इन्डिजको विजयी सुरुवात, पपुवा न्युगिनीलाई 5 विकेटले हरायो।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
ब्याङ्कले कहिले पनि कुनै पनि अवस्थामा तपाईको एटिएम, मोबाइल वा इन्टरनेट बैंकिङको गोप्य विवरण माग्दैन।
सिद्धार्थ ब्याङ्कद्वारा जनहितमा जारी सन्देश। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
यदि तपाईँ रोजगारीको खोजीमा हुनुहुन्छ वा रोजगार दिन चाहनुहुन्छ भने यही ज्येष्ठ 17 गतेदेखि 30 गतेसम्म सातै प्रदेशमा हुने श्रमाधान रोजगार मेलामा सहभागी हुनुहोस्। श्रमाधान रोजगार मेलामा सहभागी हुन श्रमाधानको सामाजिक सञ्जाल र वेबसाइटमा गएर फारम भर्नुहोस्। थप जानकारीको लागि श्रमाधानको शुल्क नलाग्ने कल सेन्टर 1141 मा सम्पर्क गर्नुहोस्।
श्रमाधान रोजगार मेला यही जेठ 17 देखि 30 गतेसम्म। आयोजक श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छु।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333 493 555।
उद्देश्य अटल लिएर हामी अझै सबल बनेर भएका छौँ एक हामी, दिन्छौँ सुरक्षा हिमाल बनेर। प्राइम लाइफ, गुराँस लाइफ अनि युनियन लाइफ एक आपसमा गाभिएर अब बनेको छ हिमालयन लाइफ इन्स्योरेन्स। सुरक्षा अटल, भविष्य सबल।
कायाकैरनमा अब खबरको सिलसिला।
बजेट निर्माणको स्वामित्वलाई लिएर सत्तापक्षकै नेता तथा सांसदले असन्तुष्टि पोख्न थालेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अप्ठ्यारोमा पर्नु भएको छ। प्रमुख प्रतिपक्ष काङ्ग्रेससहित विपक्षी दल र सत्ताका मुख्य चार घटकमध्ये एमाले समेत बजेटको विरोध गरेको छ। यो सँगै रासोपा र एकीकृत समाजवादीका सांसदले पनि बजेटप्रति असन्तुष्टि प्रकट गरेपछि आखिर यो बजेट कसको भन्ने प्रश्न समेत उठ्न थालेको छ। एकातिर सत्ता सहयात्री दलहरूसँग शक्ति बाँडफाँडमा साझेदारी नभएको, राजनीतिक नियुक्तिमा उपेक्षा भएको भन्दै गठबन्धनमा रहेको एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एउटा खुट्टा विपक्षी गठबन्धनभित्र रहँदै आएको छ भने अर्कोतर्फ सत्ताको मुख्य साँचो लिएर बसेका एमाले अध्यक्ष केपी शर्मा ओली नै सबैभन्दा अगाडि बढेर बजेटको आलोचना गरिरहनु भएको छ। माओवादी सांसदले भने दशक लामो आर्थिक निराशालाई चिर्ने गरी बजेट आएको दावी गरेका छन्। प्रमुख प्रतिपक्षी काङ्ग्रेससहित विपक्षी दलहरूले बजेट वितरणमुखी र योजना छनौटमा अनुशासन पालना नभएको भन्दै विरोध जनाएका छन्। अर्थविदहरू भने सत्तारूढ दलहरूबाट बजेटको विरोध हुँदा आम रूपमा नकारात्मक सन्देश गए पनि बजेट पारित हुने वा नहुने विषयले मात्र त्यसको कार्यान्वयनमा फरक पर्ने बताउँछन्। दलहरूले आफ्नो गुनासो राखेर बजेट पारित गर्छौं भनेकाले कार्यान्वयनमा नकारात्मक असर नहुने अर्थविद एवं राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापाले बताउनुभयो। कान्तिपुरमा खबर छ।
यसैबीच चालु आर्थिक वर्षका लागि प्रस्ताव गरिएको समानीकरण अनुदान कटौती गरिएको विरोधमा पालिकाका जनप्रतिनिधिले अर्थ मन्त्रालयमा धरना दिएका छन्। गाउँपालिका राष्ट्रिय महासंघ र नगरपालिका संघको नेतृत्वमा 150 भन्दा बढी पालिकाका मेयर र उपमेयरले हिजो अर्थ मन्त्रालयको मूल गेटमा 3 घण्टा धरना दिएका हुन्। अनुदान कटौतीको निर्णय फिर्ता नभए सिंहदरबार घेराउ गर्ने चेतावनी समेत उनीहरूले दिएका छन्। संघ सरकारले गएको पुसमा झण्डै 26% समानीकरण अनुदान कटौतीको निर्णय गरेको थियो, जसले देशभर निर्माणाधीन सयौं योजनाको भुक्तानी रोकिएको छ। कटौती गरेको बजेट निकासा गर्नुपर्ने माग जनप्रतिनिधिहरूको छ। चालु आर्थिक वर्ष 2080-81 को बजेटमा समानीकरण अनुदान अन्तर्गत प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिसमा प्रदेश र पालिकालाई क्रमशः 58 अर्ब 67 करोड र 87 अर्ब 35 करोड रुपैयाँ विनियोजन गरिएको उल्लेख छ। त्यसमध्ये पालिकाको झण्डै 24 अर्ब 49 करोड रुपैयाँ कटौती गरिएको हो। सरकारले पालिका तहमा पठाउने तेस्रो किस्ता अन्तर्गत 25% मध्ये 7% मात्र निकासा गरेको थियो। अहिले चौथो तथा अन्तिम किस्ता पठाउने क्रममा महालेखा नियन्त्रक कार्यालयले देशभरका कोष तथा लेखा नियन्त्रक कार्यालयलाई समानीकरण अनुदानतर्फ चालु वर्षको कुल बजेटको 74.11% नबढाई निकासा दिन भनेको छ। त्यसअनुसार पालिकाको समानीकरण अनुदानतर्फ चालु वर्षमा 25.89% बजेट कटौती भएको छ। राजस्व संकलन लक्ष्य अनुसार नभएपछि सरकारले सबै क्षेत्रको बजेट कटौती गर्नु परेको तर्क गर्दै आएको छ। आन्तरिक स्रोत न्यून भएका विकट क्षेत्रका जनप्रतिनिधिले बजेट कटौतीको सबैभन्दा धेरै गुनासो गरेका छन्। सरकारले पालिकामा हस्तान्तरण गर्ने सशर्त अनुदानको रकम वर्षेनी बढाउँदै लगेको छ, तर सशर्त अनुदान बढाएर आफूहरूलाई योजना छनौट गर्ने सीमा सीमित बनाएको आवाज उठाउँदै आए पनि सुनवाई नभएको जनप्रतिनिधिहरूले गुनासो गरेका छन्।
सहकारी रकम अपचलन सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिको कार्यादेश अनुसार छानबिनको दायरामा रहेका 29 सहकारीमा मात्रै बचतकर्ताको 59 अर्ब 39 करोड जोखिममा देखिएको छ। सरकारले समस्याग्रस्त घोषणा गरेका 20 र अरू 9 सहकारी संसदीय छानबिन समितिको क्षेत्राधिकारमा छन्। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले यसअघि नै 20 सहकारीलाई समस्याग्रस्त घोषणा गरेको छ। त्यसबाहेक पछिल्लो समय बचतकर्ताको रकम अपचलन गरेका अरू 9 सहकारी पनि समस्याग्रस्त हुने चरणमा छन्। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका सूचना अधिकारी विष्णुप्रसाद गौतमका अनुसार अहिलेसम्म समितिबाट 20 सहकारी समस्याग्रस्त घोषणा भएका छन्, जसमा 35-36 अर्ब डुबेको देखिन्छ। उजुरी गर्ने बचतकर्ताको संख्या झन्डै 60,000 पुगेको छ। समस्याग्रस्त घोषणा उन्मुख सहकारीहरूको पनि उजुरी आइरहेका छन्। विवरण सङ्कलन हुँदैछ। यो सहित जोड्दा पीडित र डुबेको रकमको परिमाण ठूलो आउने उहाँले बताउनु भएको छ। यसैबीच पूर्वी नवलपरासीको कावासोतीमा रहेको छिपछिपे सहकारी संस्थाको 16 करोड 58 लाख रुपियाँ हिनामिना गरेको अभियोगमा राप्रपाकी सांसद गीता बस्नेत सहित 35 जना विरुद्ध जिल्ला अदालतमा मुद्दा दर्ता भएको छ। यस्तै कान्तिपुर बचत तथा सहकारीका पूर्व अध्यक्ष सीबी लामा भनिने चन्द्रबहादुर तामाङ विरुद्ध 1000 बचतकर्ताको रकम ठगी गरेको भन्दै जाहेरी परेको छ। प्रहरीका अनुसार सीबी विरुद्ध 1 अर्ब 51 करोड 85 लाख 52 हजार हिनामिना गरेको आरोपमा 952 जनाले उजुरी दिएका छन्।
सर्वोच्च अदालतले गृहमन्त्री रवि लामिछाने विरुद्ध दायर भएको रिटलाई अग्राधिकार दिएको छ। अन्तरिम आदेश जारी गर्ने विषयमा दुवै पक्षबीच छलफल हुनुपर्ने र यो विवाद तत्काल निष्कर्षमा पुग्नुपर्ने भन्दै सर्वोच्चले अग्राधिकार दिएको हो। अधिवक्ता अनुपम भट्टराईले दायर गर्नुभएको रिटमा न्यायाधीश तिलप्रसाद श्रेष्ठको इजलासले हिजो लामिछाने विरुद्ध पहिलो सुनवाई गर्दै जेठ 28 गतेका लागि अर्को सुनवाईको पेशी तोकेको छ। सहकारी ठगीमा क्लिन चिट दिने गरी महान्यायाधिवक्ता कार्यालयले पत्र लेखेपछि विवाद सुरु भएको थियो। यसैबीच सर्वोच्च अदालतले ट्राफिक नियम उल्लङ्घन गर्नेलाई स्वयंसेवकको रूपमा सडकमा खटाउने गृहमन्त्रीको निर्देशन कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको छ। कृष्ण विक सहितले दायरको गर्नुभएको रिटमा हिजो न्यायाधीश तिलप्रसाद श्रेष्ठले उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको निर्देशन कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको हो।
कायाकैरनमा विद्यार्थी पलायन रोक्ने विषयमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
लौ न डाक्टर नानी, खत्तमै भो, बर्बादै भो नि। मेरा त गाईबस्तु रोगले सखापै हुने भए, के गर्ने होला?
गाईबस्तुलाई रोग लाग्नबाट बचाउने खोप लाउनु भएन र? पशुलाई रोग लाग्नबाट बचाउन खोप त लगाउनै पर्छ नि काका।
अनि खोपहरू त महँगो होला नि त, फेरि कहाँ पाइने हो?
नेपाल सरकारले राष्ट्रिय पशु रोग नियन्त्रण कार्यक्रम सञ्चालन गरिरहेको छ। प्रदेश र पालिकाहरूबाट निशुल्क रूपमा पशु खोप शिविर सञ्चालन हुन्छन्। सरकारले गाई भैँसीको लम्पी स्किन रोग, खोरेत, भ्यागुते, चरचरे, भेडा बाख्रामा PPR रोग अनि सुँगुर बङ्गुरको क्लासिकल स्वाइन फिभर रोग विरुद्ध निशुल्क खोप लगाइदिन्छ काका।
नजिकको पशु सेवा शाखा वा भेटनरी अस्पताल तथा जिल्लाका पशु सेवाका कार्यालयहरूमा आजै सम्पर्क गरिहाल्नु पर्यो होइन त? मारी खोप लाएर वस्तुभाउ त जोगाउनु पर्यो नि नानी, होइन?
जनहितका लागि पशु सेवा विभाग तथा नेपाल लाइभ स्टक सेक्टर इनोभेसन आयोजना, हरिहर भवन, ललितपुर।
स्वरोजगार र उद्यमशीलतालाई अर्थतन्त्रको बलियो खम्बा बनाउन यही जेठ 17 गतेदेखि 30 गतेसम्म सातै प्रदेशमा श्रमाधान रोजगार मेला। जेठ 17 र 18 गते विराटनगरबाट सुरु हुने मेला 19 र 20मा जनकपुर, 21 र 22मा पोखरा, 23 र 24मा बुटवल, 25 र 26मा सुर्खेत, 27 र 28मा धनगढी हुँदै 29 र 30 गते ललितपुरमा पीठ मार्नेछ। आयोजक श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय।
पैसा आउने थपेर पाउने, हो हो हो, पैसा आउने थपेर पाउने, हाम्रो सेवामा तपाईँ रमाउने।
नयाँ वर्ष 2081 को शुभ अवसरमा ग्लोबल रेमिट मार्फत ग्लोबल आइएमई ब्याङ्कको कुनै पनि खातामा पैसा पठाउँदा रु 500 सम्म थपेर पाउनुहोस्। ग्लोबल रेमिट, छिटो छरितो भरपर्दो।
सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको सूचना।
अपराधजन्य कार्यबाट सम्पत्ति आर्जन गरी त्यस्तो सम्पत्तिको वास्तविक प्रकृति, स्रोत, स्थान, निसर्ग, कारोबार, स्वामित्व एवं सो सम्पत्ति उपरको अधिकार लुकाउने, छल्ने वा बदल्ने, रूपान्तरण वा हस्तान्तरण गर्ने, प्राप्ति, प्रयोग वा धारण गर्ने समेतका कार्य गरी गराई सम्पत्ति शुद्धिकरणको कसुर नगर्न नगराउन सम्बन्धित सबैमा सूचित गरिन्छ।
उल्लेखित कसुर भए गरेको अवस्थामा सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण ऐन 2064 को दफा 30 बमोजिम सजाय हुनेछ।
नेपाल सरकार, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, पुलचोक, ललितपुर।
आफ्नो मोबाइल नम्बर परिवर्तन वा ब्लक भएको आफ्नो ब्याङ्कलाई पनि जानकारी दिउँ र आफ्नो ब्याङ्क खाताको जानकारी अरूको हातमा पुग्नबाट सचेत बनौँ।
सिद्धार्थ ब्याङ्कद्वारा जनहितमा जारी सन्देश। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
थोरै बचत धेरै काइदा, बिमाका छन् फाइदै फाइदा।
बीमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले बजेट निर्माणको स्वामित्वलाई लिएर सत्तापक्षकै नेताले समेत असन्तुष्टि पोख्न थालेपछि प्रधानमन्त्री अप्ठ्यारोमा बजेट कटौतीको विरोधमा पालिकाका जनप्रतिनिधिको धरना, संसदीय छानबिनमा रहेका 29 सहकारीमा बचतकर्ताको 59 अर्ब 39 करोड जोखिममा, उजुरी गर्ने बचतकर्ताको संख्या झन्डै 60,000, गृहमन्त्रीको मुद्दामा सर्वोच्चको अग्राधिकार लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी प्रसंग। उच्च शिक्षा अध्ययनका लागि विदेश जानेहरूको संख्या ठूलो छ। विद्यार्थी देश बाहिर पढ्न जाने र नेपालका विद्यालय तथा विश्वविद्यालय खाली हुँदै जाने गम्भीर स्थितिलाई छिट्टै सम्बोधन गर्नु अहिलेको मुख्य चुनौती रहेको विज्ञहरू बताउँछन्। देशको शिक्षा प्रणालीलाई सरल, सहज, जीवनोपयोगी र आत्मनिर्भर बनाउनु पर्नेमा लामो समयदेखि बहस हुँदै आएको छ। हामीले शिक्षाका लागि राष्ट्रिय अभियान नेपाल एनसी नेपालका अध्यक्ष राजेन्द्र पहाडीलाई आउँदो आर्थिक वर्ष 2081-82 को बजेटले विदेश पलायनलाई रोक्न कस्ता कार्यक्रम ल्यायो त भनेर सोधेका छौँ।
अब अहिलेको बजेटमा केही आशा लाग्दा कार्यक्रमहरू पनि छन् भन्ने देखिन्छ। वैकल्पिक अनौपचारिक शिक्षाको कुरा भएको छ, जीवनपर्यन्त शिक्षालाई सम्बोधन गर्ने जुन प्रयास भएको छ यसलाई सकारात्मक रूपमा हामीले लिनुपर्ने हुन्छ। अर्को चाहिँ प्रारम्भिक बाल विकासलाई अलिकति परिमार्जन गर्ने भन्ने कुराहरू आएको छ होइन। हामीले त्यो आधारभूत तहको पूर्व प्राथमिक तहको शिक्षालाई वास्तवमा त्यो जगको रूपमा मान्दछौँ, त्यसमा अलिकति लगानी अभिवृद्धि गर्ने र त्यसलाई व्यवस्थित गरेर जाने कुरा पनि त्यो सकारात्मक मान्नुपर्छ। र अर्को प्रविधि मैत्री विद्यालय शिक्षाको कुरा जुन हामी धेरै अगाडिदेखि भन्दै आइरहेका थियौँ त्यो कुरालाई थप व्यवस्थित गरेर जाने, सबै विद्यालयमा प्रविधिको पहुँच पुर्याउने, सबै बालबालिका बिचमा प्रविधिको पहुँच पुर्याउने भन्ने जुन अवधारणा आएको छ अहिलेको बजेटमा त्यसलाई पनि सकारात्मक रूपमा हामी लिन सक्छौँ। अर्को चाहिँ एक पालिका एक स्मार्ट विद्यालय भन्ने आएको छ, यो अघिल्ला कार्यक्रमहरूमा पनि देखिन्थ्यो। दिवा खाजाको प्रबन्ध गर्ने कुरालाई विस्तार गर्ने भनिएको छ र त्यसबाहेक अर्को यो विपन्न लक्षित छात्रवृत्ति अन्तर्गत त्यो 12 कक्षासम्म विस्तार गर्ने भनेर जुन आएको छ यसलाई पनि सकारात्मक मान्न सकिन्छ। र यो छात्रवृत्तिकै कुरा गर्दा पनि यो छात्रवृत्ति पुग्ने गरी हो कि होइन भन्ने प्रश्न पनि छ कि। र अर्को चाहिँ अपाङ्ग मैत्री र लैङ्गिक संवेदनशील सुरक्षित कक्षा कोठाको कुरा पनि आएको छ, यो कुरा पनि महत्त्वपूर्ण कुरा हो।
अब नेपालका विद्यार्थीहरू चाहिँ विदेश गइरहेको कुरा पढ्नको लागि होस्, कमाउनको लागि होस्, होइन, यहाँको विद्यालय र विश्वविद्यालयहरूले चाहिँ विद्यार्थी एकदमै कम भए भन्ने गुनासोहरू गरिरहँदा विद्यार्थीहरू किन विदेश गइरहेका छन् भन्ने लाग्छ?
जबसम्म हामीले प्रदान गर्ने शिक्षा, हाम्रो शिक्षा प्रणालीभित्र विकास गरेको हाम्रो पाठ्यक्रम, हाम्रो शिक्षण सिकाइ क्रियाकलापहरू, विद्यार्थीले त्यसबाट के सिक्छ, मैले जीवन र जगतलाई बोध गर्न सक्ने अथवा गरी खान सक्ने शिक्षा मैले प्राप्त गरेको छु कि छैन भन्ने कुरा र त्यो मैले प्राप्त गरेको शिक्षाले मेरो जीविकालाई सहज बनाउँछ कि बनाउँदैन, म बाँच्न सक्ने गरी मैले यही मुलुकमा कमाउन सक्छु कि सक्दिनँ होला भन्ने कुराको उसले जुन खालको निष्कर्ष निकाल्छ त्यो निष्कर्षले बालबालिकाहरू अथवा विद्यार्थीहरू बाहिर जाने एउटा ट्रेन्ड बसिरहेको छ। विभिन्न ढङ्गले हाम्रो शिक्षा प्रणालीमा गुणस्तरीयताको प्रश्न एकदमै अहम प्रश्नको रूपमा आएको छ कि हामीले गुणस्तरीय शिक्षा सुनिश्चित गर्न सकिरहेका छैनौँ, हामीले प्रविधि मैत्री शिक्षा सुनिश्चित गर्न सकिरहेका छैनौँ, हामीले बालबालिका मैत्री अथवा सिकारु मैत्री शिक्षण शैक्षिक क्रियाकलाप अगाडि बढाउन सकिरहेका छैनौँ, हाम्रो पाठ्यक्रमले जीवन पढाउन सकेन, हाम्रो पाठ्यक्रमले जगत पढाउन सकेन, हाम्रो पाठ्यक्रम हाम्रो शिक्षण सिकाइ क्रियाकलाप प्रतिस्पर्धी बन्न सकेन। किनभने नि अहिले पछिल्लो समयमा त हामी नेपालको नागरिक मात्रै भएनौँ नि त, होइन। त्यसो भए हुनाले यो ग्लोबलाइजेसनको जुन परिप्रेक्ष्यमा छौँ हामी, एउटा विश्व नागरिकका रूपमा दुनियाँभरि प्रतिस्पर्धा गर्न सक्ने खालको त्यस्तो प्रतिस्पर्धी शिक्षा हामीले सुनिश्चित गर्न नसकेका कारणले पनि त्यो एउटा अवस्था आएको हुनसक्छ।
यो नीतिगत रूपमा भएका व्यवस्थाहरू चाहिँ व्यवहारिक रूपमा किन लागू हुन सक्दैनन्? लागू गर्न चाहिँ के गर्नुपर्छ?
अब एउटा त अब नेपालको अभ्यासै त्यस्तो भइरहेको छ। हामी पोलिसी एकदमै राम्रो बनाउँछौँ, राम्रो नीति निर्माताहरू हौँ र कार्यान्वयनको सन्दर्भमा हेर्दाखेरि सधैँ कमी कमजोरी भएको भनेर त्यो आवाज उठ्ने गरेको स्थिति छ। हाम्रो अलिकति त्यो एकमत एउटा बुझाइ, साझा बुझाइ नहुनुको कारणले पनि यस्तो हुनसक्छ। हामी कार्यक्रम बनाउँछौँ, बाहिर बस्दा एउटा कुरा गर्छौँ र त्यो कार्यान्वयन गर्ने तहमा पुगिसकेपछि, त्यो निकायमा आफ्नो जिम्मेवारी आइसकेपछि त्यसबाट अनेक बहानामा पन्छिने खालको जुन प्रवृत्ति छ, यो अलिकति त्यो सुरुचिपूर्ण होइन। यो पद्धतिलाई, यो चिन्तनलाई हामीले छोडेर अगाडि बढ्न सक्यौँ भनेदेखि मात्रै हामीले त्यसलाई सच्याएर जान सक्छौँ होला। अब एउटा सरकारले नीति कार्यक्रम लिएर आउँछ, त्यो राम्रै कार्यक्रम भए पनि अर्को सरकारले फेरि निरन्तरता नदिने र नयाँ ढङ्गको कार्यक्रम, पपुलिस्ट कार्यक्रम लिएर आउने, फेरि त्यो आफू कति समय रहने हो त्यसलाई त्यो समयसम्म चलाउने, त्यसपछि अर्को आउने सरकारले त्यसलाई ओन नगर्ने खालको एउटा पद्धति छ। र अर्को अलिकति केन्द्रबाट जुन निर्णय भएको छ त्यो निर्णय तल्लो तहसम्म पुग्दाखेरि त्यो बिचैमा कता कता के के भएर अलमल पर्ने एउटा अवस्था पनि छ। शिक्षा क्षेत्रका सम्पूर्ण सरोकारवालाहरू त्यो नीति कार्यक्रम हामीले जे बनाएका हुन्छौँ, निर्देशिकाहरू, त्यसका बारेमा अवेर पनि छैनन्।
शिक्षाका लागि राष्ट्रिय अभियान नेपाल एनसीई नेपालका अध्यक्ष राजेन्द्र पहाडीसँगको विस्तृत कुराकानी अहिले बिहान 8 बजेको कार्यक्रम बदलिँदो नेपालमा सुन्न सकिन्छ। फेरि पनि एउटा खबर, गण्डकी प्रदेशको पोखरामा आज र भोलि श्रमाधान रोजगार मेला हुँदैछ। रोजगारदाता र रोजगारी खोज्नेहरूबीच प्रत्यक्ष भेट गराउने तथा रोजगारी सृजनाको वातावरण उपलब्ध गराउने उद्देश्यसहित गएको 17 गतेदेखि विराटनगरबाट श्रमाधान रोजगार मेला सुरु भएको हो। जनकपुरमा हिजो र अस्ति भएको श्रमाधान रोजगार मेलामा 2000 भन्दा बढी युवाले रोजगारीका लागि आवेदन दिएका छन्।
सामाजिक सुरक्षा कोषमा रकम जम्मा गर्नुभएको छ, तर आफ्नो खातामा कति रकम जम्मा भयो कसरी हेर्ने अन्यल छ? त्यसो हो भने यसबारे बुझ्न सासुको कुरा अर्थात् सामाजिक सुरक्षा कोषको कुरा सुन्नुपर्छ।
सामाजिक सुरक्षा कोषमा आबद्ध भएपछि तपाईको खातामा जम्मा भएको रकमको विवरण अनलाइनमा हेर्न मिल्छ। यसका लागि आफ्नो मोबाइल वा कम्प्युटरमा www.sosys.ssf.gov.np मा जानुहोस्। त्यसपछि आफ्नो खातामा जम्मा भएको रकमको विवरण हेर्न कन्ट्रिब्युटर पोर्टलमा क्लिक गर्नुहोस्। सामाजिक सुरक्षा कोषमा सूचीकरण भएपछि तपाईको इमेल ठेगानामा एसएसआईडी र पासवर्ड पठाइएको हुन्छ। कन्ट्रिब्युटर पोर्टल लगइन पछि खुल्ने पेजमा त्यही एसएसआईडी, युजर नेम र पासवर्ड टाइप गरी लगइन गर्नुहोस्। त्यसपछि तपाईको ड्यासबोर्ड खुल्छ। त्यहाँ तपाईले कति पटक रकम जम्मा गर्नुभयो, निवृत्त भरण योजनामा कति रकम जम्मा भयो, अवकाश योजनामा कति जम्मा भयो, कोषबाट कति प्रतिफल प्राप्त भयो, अन्तिम पटक कहिले रकम जम्मा गर्नुभयो र कहिले रकम दाबी गर्नुभयो, सबै विवरण हेर्न सकिन्छ। तपाईको खातामा कति रकम जम्मा भएको छ हेर्नका लागि रिपोर्ट बटनमा क्लिक गरेर कन्ट्रिब्युसन कलेक्सन समरीमा क्लिक गर्नुपर्छ। अनि कहिलेदेखि कहिलेसम्म जम्मा भएको रकम हेर्न चाहनु भएको हो त्यही अनुसारको मिति राखेर भ्यूमा क्लिक गरेपछि सामाजिक सुरक्षा कोषको तपाईको खातामा जम्मा भएको रकमको विवरण सजिलै हेर्न सक्नुहुन्छ। कोषको मोबाइल एप एसएसएफ नेपालबाट पनि यो सुविधा लिन सकिन्छ।
सामाजिक सुरक्षा कोषले दिने सेवा र सुविधाबारे थप कुरा जान्न र बुझ्न सासुका कुरा अर्थात् सामाजिक सुरक्षा कोषको कुरा सुन्नै पर्छ।
कायाकैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
नमस्कार है नानी, नमस्कार। ढुङ्गा खोज्दा देउता मिले झैँ कृषि प्राविधिक नानी पो टुप्लुक्क भेट हुनुभयो।
नमस्कार काका, किन के भयो र?
धान लगाउने बेला हुन आँट्यो, कस्तो बिउ छनौट गर्ने होला बताइदिनुस् न।
नेपाल सरकारले सूचित वा पञ्जीकृत गरेको हाम्रो क्षेत्रका लागि सिफारिस भएको भौतिक शुद्धता, उमार शक्ति, चिस्यान, लट नम्बर आदि खुलेको, लेबल लगाइएको र उपचार गरिएको बिउ मात्र प्रयोग गर्नुपर्छ।
हो र नानी?
हो नि काका। अनि फेरि सुन्नुहोस् है, बिउ किनेपछि बिल तथा बिउको प्याकेट समेत सुरक्षित राख्नु होला नि। पछि बिउको कारणले बाली नोक्सानी भयो भने क्षतिपूर्ति दावी गर्न पनि काम लाग्छ।
थप जानकारीको लागि स्थानीय तहको कृषि शाखा, कृषि ज्ञान केन्द्र र बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रमा समेत सम्पर्क गर्नुहुन अनुरोध छ।
जनचेतनाको लागि बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्र, हरिहर भवन, ललितपुर।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, वात रोग, नशा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्।
यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ।
साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपञ्चर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ।
विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ। फोन नम्बर 01 41 10 696।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेसन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। मणिकुमार शङ्कर 30को दशकको अन्त्यतिर 7 कक्षामा पढ्दै हुनुहुन्थ्यो। पाक शिक्षा भनेर पकाउने विधिबारे छुट्टै पाठ्यक्रम पढाइन्थ्यो। वर्षमा एक दिन वनभोज झैं विद्यार्थीले पकाएर शिक्षकलाई खुवाउने गरिन्थ्यो। त्यही बेला उहाँले सहपाठी र शिक्षकबाट विभेद भोग्नु पर्यो। मैले छोएको न्युमा सहपाठीसँगै शिक्षकले खाइदिएनन्, सबै खेर फाल्नु परेको थियो। 4 दशक अघिको तितो अनुभव सुनाउँदै उहाँले भन्नुभयो, त्यसै बेलादेखि दुनियाँलाई पकाएर खुवाउने एक मनमा पलायो। सामान्य भान्से हुँदै कुक र प्रतिष्ठित सेफको परिचय बनाएका उहाँले झण्डै 3 दशक अन्तर्राष्ट्रिय स्तरका प्रतिष्ठित होटलको किचनमा बिताउनुभयो। भारत, युएई र जापान जस्ता देशका 5 तारे होटलमा उहाँले किचन कमान्ड सम्हाल्नुभयो। झापा बाहुनडाङ्गीका मणिकुमार शङ्कर उहाँले 4 दशक सेफका रूपमा विभिन्न देशमा काम गरिसक्नु भएको छ। गाउँमा विभेद, विदेशमा ख्याति, दलित बस्तीमा घरैपिच्छे सेफ शीर्षकमा कान्तिपुरले खबर लेखेको छ।
अब विदेशको खबर। दिल्लीका मुख्यमन्त्री तथा आम आदमी पार्टीका संयोजक अरविन्द केजरीवालले दिल्लीको तिहार जेल पुगेर आत्मसमर्पण गरेका छन्। मुख्यमन्त्री केजरीवालले 21 दिनको अन्तरिम जमानतको म्याद सकिएपछि निर्धारित समयमा आत्मसमर्पण गरेका दिल्ली सरकारी मन्त्री आतिशा मार्लिनाले जानकारी दिनुभयो। उहाँले केजरीवालको स्वास्थ्य अवस्था भने राम्रो नभएको बताउनु भएको छ। हिजो जेल जानुअघि केजरीवालले सर्वोच्च अदालतले चुनाव प्रचारका लागि 21 दिन दिएकोमा धन्यवाद दिएका बीबीसी हिन्दीले जनाएको छ। अदालतले चुनाव प्रक्रियामा सहभागी हुन केही दिन धरोटीमा रिहा गर्न मिल्ने भएकाले मतदान सकिएपछि आत्मसमर्पण गर्नुपर्ने बताएको थियो।
अब खेल खबर। आईसीसी टी20 विश्वकप 2024मा वेस्ट इन्डिजले विजयी सुरुवात गरेको छ। समूह चरणको आफ्नो पहिलो खेलमा वेस्ट इन्डिजले पपुवा न्युगिनी पीएनजीलाई 5 विकेटले हराएको छ। गैराती भएको खेलमा पीएनजीले दिएको 137 रनको लक्ष्य वेस्ट इन्डिजले 19 ओभरमा 5 विकेट गुमाएर पूरा गर्यो। त्यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको पीएनजीले निर्धारित 20 ओभरमा 8 विकेटको क्षतिमा 136 रन बनाएको थियो। त्यसअघि हिजो भएको पहिलो खेलमा आयोजक अमेरिकाले क्यानाडालाई 7 विकेटले हराएको थियो। विश्वकप अन्तर्गत आज पनि दुईवटा खेल हुँदैछन्। अहिले नामिबिया र ओमानको खेल भइरहेको छ। टस हारेर पहिले ब्याटिङको निम्तो पाएको ओमानले खराब प्रदर्शन गरिरहेको छ। ताजा अवस्थामा ओमानले 1 ओभर 1 बलको खेल सकिँदा 2 विकेट गुमाएर मात्र 7 रन बनाएको छ। आजै राति 8:15 बजे दक्षिण अफ्रिका र श्रीलङ्का खेल्दैछन्। नेपालले भोलि मंगलबार नेदरल्यान्डसँग पहिलो खेल खेल्नेछ।
अब केही खबर संक्षेपमा। बजेट निर्माणको क्रममा रहेको सुदूरपश्चिम प्रदेश सरकारले सांसदलाई 3 करोड बराबरका योजनालाई रकम दिने गरी एकमुष्ट 96 करोड रुपियाँ मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा विनियोजनको तयारी गरेको छ।
21औं काठमाडौँ अन्तर्राष्ट्रिय पर्वतीय चलचित्र महोत्सव किम सकिएको छ। इटालियन निर्देशक ब्रान्डो कुइलिची निर्देशित the tigers नेस्टको एसिया प्रदर्शनी प्रिमियरसँगै सुरु भएको महोत्सवमा 22 देशका 60 चलचित्र प्रदर्शन गरिएको किम्फका अध्यक्ष रमियता लिम्बुले जानकारी दिनुभयो।
चितवनमा झन्डै 2500 बिघामा लगाइएको केराका बोट ढल्दा किसानलाई करोडौंको क्षति भएको छ।
जातीय भेदभाव तथा छुवाछुत उन्मूलन दिवस आज विभिन्न सचेतनामूलक कार्यक्रम गरी मनाइँदैछ। 2063 साल जेठ 21 गते सरकारले नेपाललाई जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा गरेपछि हरेक वर्ष जेठ 21 गतेलाई जातीय भेदभाव तथा छुवाछुत उन्मूलन दिवसका रूपमा मनाउने गरिन्छ।
कायाकैरनमा अब पालो उखानको।
टिप्पन टापन निफन नाफन।
उखानसँगै हामी कायाकैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
बजेट निर्माणको स्वामित्वलाई लिएर सत्तापक्षकै नेताले समेत असन्तुष्टि पोख्न थालेपछि प्रधानमन्त्री अप्ठ्यारोमा बजेट कटौतीको विरोधमा पालिकाका जनप्रतिनिधिको धरना।
संसदीय छानबिनमा रहेका 29 सहकारीमा बचतकर्ताको 59 अर्ब 39 करोड रुपियाँ जोखिममा, उजुरी गर्ने बचतकर्ताको संख्या झन्डै 60,000।
विद्यार्थीलाई विदेश पलायनबाट रोक्न चुनौती उस्तै नीतिगत रूपमा भएका व्यवस्था कार्यान्वयनमा सरकार उदासीन देखिएको विज्ञको भनाई।
दिल्लीका मुख्यमन्त्री केजरीवालद्वारा जेलमा आत्मसमर्पण, चुनाव प्रचारका लागि जमानत दिएकोमा धन्यवाद व्यक्त।
र आईसीसी टी20 विश्वकपमा वेस्ट इन्डिजको विजयी सुरुवात, पपुवा न्युगिनी 5 विकेटले पराजित।
र अन्त्यमा आजको कार्टुन। आज हामीले रबिन सायमीले बनाउनु भएको कार्टुन लिएका छौँ। ट्राफिक नियम उल्लङ्घन गर्नेलाई स्वयंसेवकको रूपमा सडकमा खटाउने गृहमन्त्रीको कामसँग यो कार्टुन सम्बन्धित छ, जुन काम सर्वोच्चले हिजो रोक लगाइसकेको छ। यहाँ कार्टुनमा काठमाडौँको एउटा सडक चोकमा ट्राफिक प्रहरीसँगै केही स्वयंसेवकहरू पनि छन्। मन लागि नलागी पहेँलो ज्याकेट लगाएर बसेका उनीहरू आपसमा गफ गर्दैछन्। धन्न मन्त्रीले नाकका डाँडी भाँचौँ, सडक सुरक्षा बढाउँ चाहिँ भनेनछन्। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। घरबाट बाहिर निस्कँदा मास्क लगाउन नबिर्सौँ। नमस्कार।